ज्यूलाई आजको यस 27औं अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा मगर लेखक सङ्घले आयोजना गरेको मातृभाषा रचना वाचन कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका जुन एकदम अग्रज बुद्धिजीवी सर्कलका जातीय सङ्गठनका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै मगर लेखक सङ्घको तर्फबाट यहाँहरूलाई स्वीकार्नुहोस्। जेडो झोरले सिमुपाउ जोजोलोपा छेजेलो लगायत सम्पूर्णलाई जाति अनुसार नमस्कार पनि भन्न चाहन्छु। म यो मगर लेखक सङ्घको आयोजनामा हुन गएको मातृभाषा जुन अन्तर्राष्ट्रिय मातृभाषाको अवसरमा थोरै ब्याकग्राउन्ड भन्न गइरहेको छु। यो अन्तर्राष्ट्रिय स्तरमा 1992 सालमा बङ्गलादेशमा जुन बङ्गाली भाषामा आफ्नो मातृभाषालाई सरकारी कामकाजको रूपमा चाहिँ जुन अगाडि सार्नको लागि त्यहाँका विद्यार्थीहरूले आन्दोलन गरेको दिन र त्यसकै सम्झनामा जुन यो अन्तर्राष्ट्रिय मातृभाषा दिवस 1999 यो जुन फेब्रुअरी 21 को दिनलाई सम्झँदै जुन मानिँदै आएको विश्वमा चाहिँ 2000 वर्ष सन् 2000 बाट नै विश्वभरिमा जुन अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउँदै आएको दिन हो। यो दिनमा समुदाय र जातीय सङ्गठनको लागि ज्यानको आहुति दिने सम्पूर्ण जुन शहादत प्राप्त शहीदहरूप्रति म जुन हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। र यो जुन पश्चिमेली चेली तपाईँहरूको माझमा म चाहिँ एउटा जनजातीय जिनको आधारले गर्दा म यहाँ आउँदै गर्दाखेरि मलाई एकदम नौलो महसुस भइरहेको छ कि म एउटा मगरको चेली र जनजातीय कोखबाट म जन्म लिएको र एउटा रोल्पा रुकुमबाट जन्म लिएर अहिले चाहिँ लुम्बिनी प्रदेशमा म बस्दै गर्दाखेरि मगर लेखक सङ्घमा चाहिँ जुन विगतका दिनहरूमा हामीले मगरहरू, जनजातिहरूले, आदिवासीहरूले र जुन बगाइको रगतमा जुन होली खेल्ने जुन शासकहरूले गर्दा हामी आदिवासीहरूलाई चाहिँ जुन विभिन्न कालखण्डमा चाहिँ प्रयोग गरेर सबै जुन मार्ने र मराउने काम मात्र भइरहेको अवस्थाबाट गुज्रिँदै आएको म एउटा चेली 10 वर्ष जनयुद्धको सँगसँगै म एउटा पीडाबाट उम्रिएको एउटा बिरुवासँगै म एउटा जातीयता सङ्गठन र।
माग्दाम केन्द्रीय समिति लगायत प्रदेश समितिमा हुनुहुन्छ हजुरहरूले मभन्दा धेरै जान्नुभएको छ। तैपनि मैले बुझे अनुसारले म चाहिँ यहाँ थोरै मेरो दुई शब्दहरू चाहिँ भन्न गइरहेको छु। भाषामा पनि विविध भाषाहरू छ, विविध नेपाल बहुभाषा, बहुसांस्कृतिक, बहुभाषिक र बहुजातिक देश भएको हुनाले हामीमा धेरै जाति, धेरै भाषाहरू छ र जातीय छ। त्यसमा चाहिँ यो भाषाहरूमा पनि विविध जातिको चाहिँ जुन भाषिकाहरू धेरै छ, जुन चौधरी समुदायमा पनि भाषिकाहरू छ होला, त्यसै गरी गुरुङ, त्यसै गरी थारू, त्यसै गरी तामाङ, त्यसै गरी मगरमा पनि म विशेष गरी मगरमा कुरा गर्न गइरहेको छु। मगरमा पनि हामी मगरमा तिनवटा भाषा चाहिँ आधिकारिक रूपमा छ र एउटा चाहिँ पैके भाषा चाहिँ अझै आधिकारिक रूपमा भएको छैन। अहिलेसम्म चाहिँ तिनवटा भाषा मगर ढुट, मगर काइके, मगर खाम र पैके चाहिँ भाषिका हो या भाषा हो भन्नेमा चाहिँ अझै पनि प्रमाणित हुन बाँकी छ। र मगर खाम भाषामा चाहिँ कस्तो छ भने मगर ढुटमा पनि मैले यहाँ आएर बुझ्दाखेरि, साथीहरूसँग बुझ्दाखेरि भाषिकाहरू धेरै छ। त्यस्तै मगर खाममा पनि पर्वते खाम, निसी खाम, त्यस्तै गमाले खाम, त्यस्तै जुन सिसी खाम, त्यस्तै भाषिकाहरू छ हाम्रोमा पनि। त्यो भाषिकाहरू चाहिँ ठाउँ अनुसार भाषा फरक होइन कि ठाउँ अनुसार भाषिका फरक हो भनेर चाहिँ सबैले बुझ्न जरुरी छ। किनकि त्यो भाषिकाहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त्यो भाषिकाहरू हामीले बुझ्न सक्छौँ र सजिलै पनि हामी बोल्न सक्छौँ। त्यसैले हामीले भाषिका भनेर चाहिँ बुझ्न जरुरी छ। त्यस्तै हाम्रो गाउँठाउँमा चाहिँ मगरको अर्थ चाहिँ मगर भनेर प्रायः जसो गाउँघरमा चाहिँ मगर भनेर भन्ने चलन छ। मगरबाट चाहिँ मगर, त्यो मगर कसरी आयो भन्ने बेलामा मङ भनेको झुङ्गा, गर भनेको हेर, झुङ्गा हेर भन्ने शब्दबाट चाहिँ मगर हो अथवा मगर हुँदै आयो भन्ने हिसाबले चाहिँ विविध विज्ञहरूले परिभाषित गर्दै आएको छ। अझै पनि मगरको खासै जुन यो हो भनेर चाहिँ अझै प्रमाणित भएको छैन। र अहिलेको सन्दर्भमा, अहिलेको युगमा हेर्दाखेरि म भनेको मगर हिजासिलो, गहकिलो, रहर लाग्दो भन्ने चाहिँ अहिलेको युगमा चाहिँ अहिलेको जेनेरेसनको मुखमा चाहिँ त्यो छ। त्यसै कारणले मगरले बोल्ने भाषा चाहिँ हाम्रो जिजुबाजीहरूले जुन बाँसको चोयाको कलमले जुन बोट बिरुवाको पातबाट मसी निकालेर लेखेको चाहिँ हाम्रो मगरे अक्षर भन्ने छ। त्यो चाहिँ विभिन्न कालखण्डमा चाहिँ विभिन्न शासकवर्गहरूले चाहिँ मर्दाखेरि चाहिँ सबै आफ्नो सरसामान, आफ्नो आफ्नो कला सबै चाहिँ आफूसँग फालिन जाने भएको कारणले गर्दा चाहिँ हाम्रो मगरहरूको भाषा मासिँदै गएको हो भन्ने चाहिँ मलाई लाग्छ। त्यो खोज अनुसन्धान गर्न बाँकी होला। मगरे अक्षर भन्ने मगरे अक्षरलाई चाहिँ त्यो चोयाबाट लेखेको चाहिँ मगरे अक्षर भन्ने छ, त्यो चाहिँ हामीले खोज अनुसन्धान गर्न बाँकी छ। हामीले त्यहाँ पढ्ने बेलामा चाहिँ बुझ्नै नसकिने अवस्था, हाम्रो जिजुबाजुले लेखेको, उनीहरूले अब शिष्य गुरु चेला, गुरुले चेलाले सिकाएको त्यस्तोबाट जुन लेखिएको किताबहरू चाहिँ अझै पनि रोल्पा रुकुममा चाहिँ हामी भेटाउन सक्छौँ त्यो अवशेषहरू। तर त्योलाई खोज अनुसन्धान गऱ्यो भने केही मगरहरूको हाम्रो लिपिहरू पत्ता लगाउन सक्छौँ कि भन्ने पनि छ। त्यो मगरे अक्षर किताबको नाम चाहिँ पोस्टोक भन्ने छ। त्यहीमा चाहिँ जीवजन्तुहरू मारेर जुन जीवजन्तुको छालाले मोरेको ठुल्ठुलो किताबहरू हामी भेट्न सक्छौँ अझै पनि। त्यसै गरी हाम्रो भाषा चाहिँ यो गण्डकी रिडी गण्डकी पूर्व र रिडी गण्डकी केही भागहरू, त्यस्तै यो गण्डकी प्रदेश म्याग्दी बागलुङ पर्वतका केही भागहरू चाहिँ सबै भाषाहरू मासिँदै गएको हामीले भेट्न सक्छौँ। त्यो भाषाहरू मासिँदै गए तापनि म अस्ति एकचोटि असार मसान्तको बेलामा म्याग्दी जिल्लामा रघुगङ्गा गाउँपालिकाले जुन आर्थिक विनियोजन गरेको जुन बजेटमा चाहिँ मगरखाम भाषाबाट चाहिँ क्लास चलाउन गएको थिएँ एक महिना। त्यहाँ चाहिँ केही भाषा मगरखामबाट सबै ठाउँ विशेष जुन पुलपुलेसा विशेष भौतिक पूर्व संरचना विशेषमा चाहिँ मगर भाषाको अक्षरहरू अझै भेट्न सकिन्छ त्यहाँ। त्यो भाषा मगर भाषालाई चाहिँ त्यो ठाउँमा चाहिँ जुन गाउँले भाषा भनेर चिन्दो रहेछन्, आफ्नो मगर भाषा हो भन्ने थाहा रहन्छ त्यहाँ चाहिँ। त्यहाँ गएर पढाउने क्रममा चाहिँ जुन महिलाहरूले लाउने जुन ब्लाउजलाई चाहिँ बुलुस भन्दो रहेछन्, गाउँले भाषा भनेर त्यो मगर भाषाले चिन्दो रहेछन्, त्यो चाहिँ मगर भाषा हो। त्यस्तै ठाउँहरू चाहिँ जी, त्यो ठाउँमा चाहिँ चुलापाली राजाको पालामा चाहिँ रगतै रगत बगेको रहेछ। त्यही भएर जुजुबाजेहरूले चाहिँ पुर्खाहरूले चाहिँ ठाउँ विशेषमा चाहिँ जी भन्ने नाम राखेको रहेछ। त्यस्तै रुइस्या, त्यस्तै रामच्या, त्यस्तै खुर्पा, खोपा, त्यस्तै गरी ताउलुङ, ताउ भनेको भएको, लुङ भनेको ढुङ्गा, त्यहाँ चाहिँ ढुङ्गै ढुङ्गा भएको ठाउँलाई चाहिँ ताउलुङ भन्ने ठाउँ राखिदिएको रहेछ। त्यस्तै कृषि प्रधान देशमा चाहिँ दोवा, दोवा भनेको चाहिँ गर्ला, उले गर्ला, योले गर्ला भनेर चाहिँ जुन भन्ने क्रममा चाहिँ ठाउँको नाम चाहिँ दोवा भनेर राखेको छ। त्यस्तै रामचे, मेला हेर्ने मान्छेहरूको भिडलाई चाहिँ रामचे भाषाबाटै छ। त्यस्तै नागी, अहिले जुन महावीर पुनमगर जुन शिक्षा मन्त्रीको घरको जुन जन्मिएको ठाउँ नागी, नागी भनेको महिलाहरूले जुन कानमा सानो सानो रिङ लाउनेलाई चाहिँ नागी भनेर भन्छन्। त्यस्तै ठाउँ हाम्रो भाषाहरू ठाउँ विशेष, फुलफुलेसा विशेष, त्यस्तै भौतिक पूर्व संरचनाहरू विशेषमा सीमित छ। अहिले चाहिँ त्यो जुन हाम्रो भाषाहरूलाई चाहिँ अपभ्रंशको रूपमा प्रयोग गरिँदै आएको छ। यो सङ्घीय आयोगको सँगसँगै जुन हाम्रो भाषाहरू अझै पनि मासिँदैछ, अझै हामीलाई खोज्न जरुरी छ। त्यसै कारणले गर्दा त्यस्तो अवस्थाहरू छ। हाम्रो भाषा खोज्न अझै गाह्रो छ। अझै हामी तपाईँ बुद्धिजीवी, विभिन्न जातीयका अस्तित्व, जातीय अभिभारा बोकेको व्यक्तित्वहरूले चाहिँ अझै पनि हामीले भाषा, संस्कार, जुन वेशभूषा जोगाउनको लागि आफ्नो घरबाटै आफूबाटै नै सुरुवात गर्नु जरुरी छ। त्यसै कारणले यो मगर लेखक संघ गण्डकी प्रदेशले आयोजना गरेको जुन यो मातृभाषा कविता वाचन एकदम राम्रो स्टार्टिङ पोइन्ट नै मलाई लाग्छ। यो सँगसँगै अझै पनि हजुरहरू शिक्षक, बुद्धिजीवी, अभिभावक, त्यस्तै समाजसेवी, त्यस्तै पत्रकार, त्यस्तै हरेक सर्कलबाट आउनुभएको जुन महान व्यक्तित्वहरूलाई म सम्मान गर्न चाहन्छु कि हरेक जात जातिले चाहिँ आफ्नो जुन परिवार सानो बच्चादेखि नै आफ्नो भाषा, आफ्नो लिपि, आफ्नो संस्कार, आफ्नो संस्कृति तपाईँहरूबाट नै सुरु गर्नुपर्छ, तब मात्र हाम्रो पहिचान जोगिन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसै कारणले गर्दा यो सँगसँगै जुन हामी विभिन्न सर्कलका छौँ र पनि मैले विशेष गरी मगरलाई फोकस दिएको छु, त्यसमा हजुरहरूले अन्यथा नलिनुहोला। हामी सबै जात जातिको आदिवासी जातिहरू छौँ, सबैजनाले चाहिँ हामी प्रकृतिलाई नै हामी विश्वास गर्छौँ। प्रकृतिको जुन प्रकृतिबाट नै हाम्रो सबै सारा प्रकृति नै, हामी प्रकृति पूजक नै हौँ हामी। त्यसै कारणले गर्दा जुन गुरुङहरूले लोसार मनाउँछन्, मगरहरू भूमे नाच भूमे मान्छन्, त्यस्तै गरी तामाङहरूले पनि लोसार मनाउँछन्, त्यसै गरी नेवारको पनि आफ्नै खालको छ। त्यस्तै विभिन्न सर्कलका जातीयतासँग अस्तित्व बोकेको जुन महान व्यक्तित्वहरू हुनुहुन्छ, त्यो सन्दर्भमा मगरहरूले मनाइने मुख्य चाडहरू चाहिँ माघे सङ्क्रान्ति र भूमे हो। भूमेमा चाहिँ कसरी मनाइन्छ भने प्रकृतिलाई नै विशेष गरी गुणगुछे नहोस्, नाश नहोस् भनेर पूजा गरेर हामीले भूमे को सुरुवात गर्छौँ। भूमेमा चाहिँ कसरी सुरुवात गर्छौँ भने भूमेमा चाहिँ कृषि प्रधान देशमा चाहिँ पुतलालाई चाहिँ के शम्भु राजाको जुन संवेदना प्रकट गरेर चाहिँ माघे सङ्क्रान्ति मनाइन्छ। त्यहाँको देहावसानपछिको त्यहाँको जुन मृत्युको संवेदना प्रकट गरेर त्यहाँ पुतलालाई रोएर पूजा गरेर गङ्गा दान दक्षिणा गरेर आएको चाहिँ चेलीबेटीलाई पुजेर चाहिँ मनाउने गरिन्छ भने भूमिमा चाहिँ विभिन्न जुन प्रकृतिलाई पूजा गरेर जुन गाइने गीतहरू चाहिँ त्यो थेगो चाहिँ कस्तो छ भने थेगो चाहिँ त्यसमा कस्तो किसिमले छ भने यो न्याहु गीत गाउने छ कि न्याहु गीत कस्तो छ भने बाँचेको यही सालमा मनाउला, नबाँच्ने चाहिँ अर्को सालमा चाहिँ अब यति गयो भनेर चाहिँ न्याहु गीत गाउँछन् कि न्याहु गीत गाएर चाहिँ त्यो भूमिलाई चाहिँ समापन गर्छन्। जस्तै त्यसको उदाहरण चाहिँ न्या जुन आउ साल्ल गेमा चिकिन सुडखा साल्ल गेमानिया ने हो भनेर त्यस्तो गाउँछन् भने अनि शम्भु राजाको माघे सङ्क्रान्तिमा शम्भु राजाको जुन सम्झनामा चाहिँ जुन स्याम्बो स्याम्बो भनेर त्यस्तो गाउँछन्। त्यसरी हाम्रो संस्कृतिहरू छ। हामीमा धेरै संस्कृति संस्कारको धनी, वेशभूषाको धनी, संस्कारको धनी। त्यसै कारणले गर्दा विविध विविध जाति जातिहरूले चाहिँ आफ्नो समुदायमा आफ्नो भाषा संस्कार संस्कृति अनुसार आफ्नो संस्कार पनि छ, आफ्नो वेशभूषा पनि छ, आफ्नो भाषा पनि छ। त्यसै कारणले गर्दा मगर लेखक संघ गण्डकी प्रदेशले आयोजना गरेको जुन कविता प्रतियोगिता कार्यक्रमले चाहिँ विविध जात जातिहरूलाई एउटा मालामा चाहिँ उनिएको छ। यो चाहिँ एउटा आदिवासी जातिहरूलाई चाहिँ एकरूपता ल्याएको छ। हाम्रो पुर्खाले रगतले बगाएको जुन यो हाम्रो देश नेपालमा विविध जाति विविध भाषा संस्कार संस्कृति छौँ र यसमा पनि हामी यो आजको कार्यक्रमले सबैलाई एउटा मालामा उनिएको छ। र 10-11वटा जुन कविता वाचनमा के मगर भाषाहरूले मैले केही बुझेँ, केही जुन नेवार तामाङ गुरुङहरूको अलिअलि बुझेँ, मगर भाषा चाहिँ लगभग मैले बुझिसकेँ। यसमा चाहिँ सबै कथा व्यथा गाथा सबै मगर अस्तित्व, मगर पहिचान, मगर भाषा क्रममै छ। त्यसै कारणले गर्दा